फेरि पनि म तपाईहरुलाई जय मसीह भन्न चाहन्छु। अचानक हाम्रो भूपाल भाइले मलाई अवसर दिनुभयो अनि कुदेर आउने निधो गरे। विशेष गरेर यी दिनहरूमा परमेश्वरले हरेक उहाँको जनहरूसँग विभिन्न तरिकाले बोल्दै हुनुहुन्छ। अनि म आशिषित छु यो साल विशेष विगतको 2 वर्षदेखि सुसमाचारको सेवकाईमा हामीले फेरि पनि फड्को मार्दैछौँ। हिजो अस्ति मात्र मादीमा हाम्रो भक्त भाइ र हाम्रो सरस्वती जिमीको गाउँमा हामीले न्यू लाइफ मण्डली घोषणा गरेर आएका छौँ। अब तपाईँहरूले प्रार्थना गर्नुहोस्, विशेष गरेर सङ्खुवासभाको सबैभन्दा पहिलो सदरमुकाम बजार चैनपुरमा पनि हाम्रो न्यू लाइफ सुरु हुन सकेको होस् भनेर मैले त्यहाँनिर बिउहरू पाइसकेको छु। त्यो बिउ उम्रोस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। विशेष म बाइबल अनुवादको सेवकाईको क्रममा म धेरै त्यतातिर घुम्ने मैले अवसर पाएको छु। जुन अवसरहरूमा मैले के भन्छ फाइदा उठाउने काम मैले कोसिस गरिरहेको छु। मेरो त्यहाँको भिजिट चाहिँ व्यर्थ नहोस् भनेर मैले सुसमाचारको काम विशेष गरेर हरेक क्षेत्रमा फैलाउने पनि एउटा जोडतोडको भित्रबाट छ। त्यही कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण न्यू लाइफ अपोस्टोलिक चर्चेसहरू सुसमाचारको कार्यक्षेत्रमा एकदम लागि पर्नुपर्छ। म आज हाम्रो रेबिका नानीलाई पनि देखिरहेको छु, उहाँले पोस्ट हाल्नु भएको रहेछ। एयरपोर्टमा नेपाल आउँदै गर्दाखेरिको मैले यसो क्लिप देखेको थिएँ, आज भेट्न पाएँ, एकदम स्वागत छ। आज म तपाईँहरूको माझमा बाइबलीय सत्यतामा उभिनुपर्छ भन्ने एउटा छोटो विषय लिएको छु। मसँग धेरै समय छैन, आधा घन्टा मात्रै रहेछ यसो हेर्दाखेरि, होइन? पावल प्रेरितले जब रोमीको मण्डलीलाई पत्र लेख्नुहुँदाखेरि उहाँले के भन्नुभएको छ भन्दाखेरि, येशू ख्रिस्ट मेरो लागि मर्नुभयो, मेरो लागि गाडिनुभयो, मेरै लागि 3 दिन 3 रातमा बौरी उठ्नुभयो। अहिले उहाँ हैन परमेश्वरको दाहिने बाहुलीमा बस्नु भएको छ। उहाँको पत्रहरूमा हामी त्यो देख्छौँ। अनि पावल प्रेरितले यो भन्दै गर्दाखेरि बाइबलको लेखकहरू धेरै छन्, परमेश्वरको आत्माले बाइबल लेख्न प्रेरणा दिनुभयो अनि बाइबल लेखियो। अनि ती बाइबल लेखकहरूले पनि वास्तवमा पावल प्रेरितले जे भनेको छ त्यो कुराहरू नै मा केन्द्रित भएर लेखेका छन्। हामीले सुसमाचारको पुस्तक हेरौँ, सुसमाचारको पुस्तकहरूमा पनि ख्रिस्ट येशू परमेश्वर हुनुहुन्थ्यो, मानवको रूपमा यस धरतीमा आउनुभयो, हैन? अनि महिमाले भरिपूर्ण भएर बास गर्नुभयो। अनि धेरैले के भनेको छ भन्दाखेरि उहाँ क्रुसमा बलि हुनुभयो, सारा संसारमा भएका सारा मानिस जातिको पापको बलि उहाँ क्रुसमा हुनुभयो। जति जतिले उहाँलाई आफ्नो जीवनमा मुक्तिदाता प्रभु भनेर विश्वास गर्दछन्, ग्रहण गर्दछन्, तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान बनाउनुहुन्छ। अनि पावल प्रेरितले फेरि यो पनि भनेको छ कुनै उहाँको पत्रमा, चाहे तिमीहरूलाई स्वर्गदूत नै आएर हामीले प्रचार गरेको भन्दा छुट्टै प्रकारको प्रचार गर्यो भने विश्वास नगर्नु। म नै आएर पनि पहिला हामीले प्रचार गरेको जुन सुसमाचार छ त्योभन्दा अर्कै खालको प्रचार सुसमाचार ल्याएर आयो भने त्यो कुरामा पनि विश्वास नगर्नु भनेर भन्नुभएको छ है। अनि त्यसले गर्दाखेरि कुरा एकदम स्पष्ट छ। यस संसारमा धेरै अगमवक्ताहरू निस्केर आएका छन् जुनहरू झुटा पनि छन्। यस संसारमा धेरै प्रेरितहरू प्रेरित हुँ भनेर पनि आएका छन्, उनीहरू साँचो प्रेरित नभएर झुटा प्रेरितहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि प्रेरित हुँ भन्ने सबैलाई प्रेरित भनेर स्वीकार गर्न पनि बाइबलले हामीलाई दिँदैन। पास्टर हुँ, सेवक हुँ भनेर आउँछन् मण्डलीहरूमा, विश्वासीहरूको घर घरमा, यो विश्वासी हो, यो पास्टर हो, प्रचारक हो भनेर पनि सजिलै हामीले स्वीकार गरिहाल्नु पर्ने अवस्था पनि देखिँदैन बाइबल राम्ररी अध्ययन गरेर हेऱ्यौँ भने। किन यो कुराहरू म भन्दैछु त तपाईँहरूलाई? किन भन्दाखेरि यी दिनहरूमा यस्तो धेरै शिक्षा प्रणालीहरू विकास भएर आएका छन् यस क्रिस्चियन जगतमा, जुनहरू बाइबलको वचनसँग मेल खाँदैन। त्यसले गर्दाखेरि पावल प्रेरितले जे भनेको छ नि त्यो कुरा एकदम सत्य हो। म पनि तपाईँहरूलाई यही भन्छु कि यदि मैले तपाईँहरूसँग प्रचार अथवा शिक्षाको कुरा लिएर आउँदाखेरि बाइबलले सहमत नगरेको कुराहरू मैले तपाईँहरूको माझमा ल्याएर आएँ भने तपाईँहरूले मलाई पनि इन्कार गर्नुपर्छ। कुरा यही हो। त्यसकारण हामी सजग रहनुपर्छ। परमेश्वरको वचन एकदम सत्य छ। परमेश्वरको वचन ठिक हो भनेर संसारमा धेरै क्रिस्चियन विद्वानहरूले छाप ठोकेका छन्, हैन? बाइबल सत्य हो भनेर। तपाईँलाई थाहा छ, यो हाम्रो फेसबुक जगतमा कुनै एकजना मान्छेले परमेश्वरको वचन परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा मानिसहरूले लेखेका हुन्, तर बाइबलमा भएको सबै वचन सत्य छैन भनेर भनिदियो। अनि उसले धेरै खेद खप्नु पर्यो, हैन? हामीले त्यसो भन्नै सक्दैनौँ। बाइबलमा भएको सबै वचन सत्य छैन भनेर भन्नै सक्दैनौँ। त्यहाँ कुनै पनि बाइबलको खण्डहरूमा त्यो कुराहरू पाउँदैनौँ। किनभने बाइबलले के भनेको छ भन्दाखेरि बाइबल आफैले बाइबललाई जाँच्दछ। बाइबलले बाइबललाई व्याख्या गरेको हामी पाउँछौँ। पुरानो नियमको अगमवक्ताको पुस्तकहरू, पुरानो नियममा भएका व्यवस्थाका कुराहरू नयाँ करारमा कति धेरै उद्धृत भएका छन्। ती सबै कुरा हामीलाई शिक्षा दिनलाई उद्धृत गरिएको छ त्यहाँनिर, हैन? म आज मेरो बाइबलको खण्डबाट आज मेरो वचनको सेवकाईको कार्यमा म अगाडि बढ्न चाहन्छु। प्रेरितको पुस्तक 2 अध्यायको 1 देखि 4 पद। त्योभन्दा अगाडि म तपाईँहरूसँग सबैभन्दा पहिला अन्य भाषाको विषयमा अलिकति बातचित गर्न चाहन्छु। बाइबल एउटा ठुलो विषयको पुस्तक हो। धेरै विषयहरू छन् बाइबलमा, अनि यो विषयहरूमा ख्रिस्टमा विश्वासीहरू सहमत र असहमत भएको हामी देख्छौँ। अन्य भाषाको विषयमा हामीले हेर्न पर्दाखेरि तपाईँ र हामीले म अन्य भाषा विश्वास गर्छु, अन्य भाषामा म अन्य भाषा बोल्छु भनेर मात्र पर्याप्त हुँदैन। अन्य भाषा किन बोलिन्छ, कसरी बोलिन्छ, के कारणले बोलिन्छ, अन्य भाषा भनेको के हो भन्ने कुरा सबै थाहा हुनुपर्छ।
अन्य भाषा बोल्छु भनेर मात्रै हुँदैन। विगतको दिनमा हाम्रो सेवकाईको केही भाइहरू अन्य भाषा नबोल्ने, अन्य भाषाको विरोध गर्ने मानिसहरूतिर खनिएका छन्। बाइबलमा हामी के देख्छौँ भन्दाखेरि अन्य भाषा त पवित्र आत्माको वरदान हो। पवित्र आत्माले जसलाई अन्य भाषा दिनुहुन्छ उनीहरूले अन्य भाषा बोल्छन्। तर कुनै यस्तो पनि विश्वासीहरू हुन सक्छन्, उनीहरूको जीवनमा परमेश्वरको पवित्र आत्माबाट त्यो विशेष अन्य भाषाको वरदान उसको निम्ति नहुन पनि सक्छ। है? बाइबलमा स्पष्ट छ के सबैले अन्य भाषा बोल्छन्? यसको मतलब बोल्दैनन्। जसले अन्य भाषाको वरदान पाउँछन् उनीहरूले अन्य भाषा बोल्छन्। तर पावल प्रेरितले के भनेको छ कि हरेकले आत्मिक दान वरदान, यसको मतलब पवित्र आत्माको दान वरदानमा उत्सुक चाहना राख्नुपर्छ, इच्छा गर्नुपर्छ। जो भोकाउँछ तिर्खाउँछ त्यसको जीवनमा त्यो कुराहरू पक्कै हुन्छ। परमेश्वरले उसको हैन भोकाई तिर्खाइमा तृप्त पार्नुहुन्छ। तर जो मान्छे त्यो क्षेत्रमा भोकाउँदैन तिर्खाउँदैन भने उसलाई त्यसको मतलब पनि छैन। मतलब छैन भने परमेश्वरले उसलाई अरू अरू कार्यक्षेत्रमा प्रयोग गर्नुहुन्छ। कुरा त्यसो पनि भएर जान्छ। त्यसले गर्दाखेरि बाइबलमा व्याख्यामा मानिस होइन तर वचन सहमत हुनुपर्छ। बाइबलमा व्याख्या धेरै तरिकाले गरिएको छ, विशेष गरेर दान वरदानको विषयमा, विशेष भन्नु पर्दाखेरि अन्य भाषाको विषयमा हैन। बाइबलले व्याख्या गरेको जुन कुरा सही हुन्छ, मानिसले व्याख्या गरेको कुरामा होइन। र मानिसले व्याख्या गरेको कुरामा बाइबल फेरि सहमत पनि हुनुपर्छ। हावामा हामी उडिहिँड्नु हुँदैन। हामी धेरै पटक, म पनि एकपल्ट जवान थिएँ, भर्खर पवित्र आत्माको भरिपूरी भएको थिएँ। म पनि अलिकति अर्कै तरिकाले चल्ने मेरो बानी बेहोरा थियो। एक त मलाई सही तरिकाको निर्देशन पनि थिएन, अर्को कुरा मलाई शैतानले प्रभाव पारिरहेको थियो। कसरी भनेर भन्दाखेरि जब पवित्र आत्माको अभिषेक भए, अन्य भाषा मेरो जीवनमा आयो, त्यसपछि मलाई एक प्रकारको आवाज आउन थाल्यो। मलाई घमण्ड पनि आउन थाल्यो एक प्रकारको। कस्तो खालको आवाज आयो भन्दाखेरि आराधना गरिरहेका थियौँ, मेरो सिनियर पास्टरको गाला हैन चड्काइदिए भन्ने खालको आवाज आयो। मैले यदि मेरो सिनियर पास्टरको गाला चड्काइदिएको भए के हुन्थ्यो होला? बुझ्नुहोस् त, बाइबलले त्यो भनेको छ छैन नि। मलाई जुन आवाज आयो त्यो अनुसार मैले गाला पड्काइदिएको भए वचन सहमत थियो, मैले गरेको कार्यमा वचन सहमत थिएन नि, हैन? अनि जब म कतै जाँदै हुन्थेँ, कुनै मेरो अगाडि एउटा रुख खडा भएको देखेँ भने कुद त्यो रुखमा चढ भन्ने खालको आवाज आउँथ्यो। म कुद्थेँ, त्यो रुखमा चढ्थेँ क्या। यसको मतलब मलाई शैतानले घोडा बनाउँदै रहेछ क्या। त्यसपछि मैले थाहा गरेँ, त्यसपछि मैले एउटा पुस्तक भेटाएँ, जुन पुस्तकको लेखक चाहिँ मैले उहाँको नाम बिर्सेँ। त्यो पुस्तकले मलाई सहायता गर्यो। किन भन्दाखेरि तपाईँ र हामीसँग यदि आत्मा छुट्याउने दान वरदान छैन भने मानिसहरूले सिकाएको कुरामा पनि मान्नुपर्छ, तर त्यो सिकाइएको कुरा चाहिँ बाइबल मुताबिक हुनुपर्छ। प्रेरितको 2 अध्यायमा यसरी भनेको हामी पाउँछौँ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एक ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो।
आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनु भएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे भनेर यहाँ भनिएको हामी देख्छौँ। मैले अघि भने तपाईँहरूलाई, म अन्य भाषामा विश्वास गर्छु, अन्य भाषा बोल्छु भनेर मात्रै पर्याप्त हुँदैन। म तपाईँहरूलाई यहाँ सबैभन्दा पहिला एउटा शब्द छ, मैले एक पदमा जब पेन्टिकोसको दिन आयो, त यो पेन्टिकोस के हो त वास्तवमा? हिजो अस्ति पास्टर फिलिपसँग अलिकति हाम्रो छलफल भएको थियो यो विषयमा। पेन्टिकोस के हो त वास्तवमा? वास्तवमा पेन्टिकोस चाहिँ व्यवस्थाको पुस्तकबाट यसरी सुरु भएको हामी देख्छौँ। व्यवस्थाको 16 को 9 र 12, 9 देखि 12 पदमा यसरी भनिएको छ, पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 7 साता गर्नु, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरीहरू र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। याद राख, तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारी साथ पालन गर्नु भनेर भनिएको छ। अनि यहाँ सबैभन्दा पहिला के भनेको छ भने पाकेको बाली काट्ने सुरु गर्ने समयदेखि 7 साता गर्नु। 7 सातले कति कति हुन्छ हजुर? गुणा 7 7 कति हुन्छ? 49, 49 दिन, हैन? 7 साता गर्नु। अनि त्यो 7 साता चाहिँ कति दिन रहेछ? 49 दिन। कुन दिनदेखि गर्नुपर्ने रहेछ? पाकेको बाली काट्न सुरु गरेको समय, हैन? पाकेको बाली काट्न सुरु गरेको समयदेखि 7 साता, जुन चाहिँ 49 दिन भयो। अनि 50 दिनमा के भनेको छ? परम प्रभुले आशिष गर्नु भए बमोजिम, हैन, भेटी चढाउनु। अनि पेन्टिकोसको पर्व मनाउनु अथवा पर्व मनाउनु। वास्तवमा हामीले के देख्दछौँ भन्दाखेरि बाइबलमा उल्लेखित केही पर्वहरूले विशेष अर्थ बोकेको हुन्छ। पेन्टिकोस पर्वले पनि विशेष अर्थ बोकेको छ। पहिले पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 7 हप्ता, जो यसको मतलब 49 दिन, अनि त्यसपछि मनाइने पर्व वा पहिले पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 50औं दिनमा मनाइने पर्वलाई पेन्टिकोस। अब अर्को शब्दमा पेन्टिकोस ग्रिक शब्द सुन्दै हुनुहुन्छ? कतिले त सुनेको छैन जस्तो लाग्यो मलाई, मेरो स्वर मात्रै पो सुन्ने हो कि है? ग्रिक शब्द पेन्टिकोस आफैको अर्थ 50औं दिन हो। अब यो दिनमा के आयो त भन्दाखेरि परमेश्वरले विशेष प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा यस धरतीमा अथवा उहाँको 120 जना चेलाहरूमाथि उहाँले खन्याउनु भयो। त्यसकारण पवित्र आत्मा खन्याइएको दिन भनेर हामी बुझ्छौँ। पेन्टिकोसको अर्थ पर्व होइन तपाईँ र हाम्रो निम्ति। वास्तवमा पेन्टिकोसको पर्व होइन तपाईँ र हाम्रो निम्ति। के हो त पेन्टिकोस भन्ने बित्तिकै अर्थ पवित्र आत्मा खनाइएको दिन। अनि यो पवित्र आत्मा खनाइएको दिन त पक्कै भए पनि विशेष दिनै हो। हालेलुया। किनभने त्यो दिन परमेश्वर पिताले सारा जगतमा भएका उहाँमाथि विश्वास गर्ने विश्वासीहरूको निम्ति पवित्र आत्मा पठाइदिनु भयो। अब पवित्र आत्मा खनाइएको दिन। अब पवित्र आत्मा को हो त? बाइबलमा हामी भन्छौँ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, हैन? सुसमाचार प्रचार गर, सारा जातिलाई चेला बनाऊ, सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। त्रिएक परमेश्वरको एक व्यक्तित्व हुनुहुन्छ पवित्र आत्मा। पहिलो व्यक्तित्व त परमेश्वर पिता स्वयं नै हो, दोस्रो व्यक्तित्व पुत्र येशू ख्रीष्ट, तेस्रो व्यक्तित्व पवित्र आत्मा। अनि यसको मतलब हामीले तीनजना परमेश्वरलाई अथवा तीनवटा परमेश्वरलाई विश्वास गर्छौं भनेर भन्न खोजिएको होइन। हामीले उत्पत्तिदेखि उता प्रकाशसम्म हामीले हेऱ्यौँ भने के देख्छौँ त? पिता परमेश्वरको समय थियो एक समयमा, अनि त्यसपछि यस धरतीमा परमेश्वर स्वयं पुत्रको रूपमा यस धरतीमा प्रकट हुनुभयो, जो येशूवा मसीह हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, अभिषिक्त जन, हैन? अनि जब येशू ख्रीष्ट यस संसारमा रहनुभयो लगभग 33 वर्ष, हैन? अनि उहाँका चेलाहरूसँग रहनु, मानिसको बीचमा बास गर्नुभयो। उहाँ परमेश्वर स्वयं एउटा मानिसको रूपमा यस धरतीमा आउनुभयो। यूहन्नाको सुसमाचारले त्यही भन्छ नि, हैन? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर थियो। अनि त्यो वचन देहधारी हुन गयो अनि महिमाले भरिपूर्ण भई मानिसहरूको बीचमा बास गर्नुभयो। र त्यो बास गर्नुहुने, मानिसहरूको बीचमा बास गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट जब फेरि स्वर्गमा जानुभयो, बाइबलले भन्छ उहाँ पिताको दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ। आमेन। अनि त्यसपछि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा उहाँले पठाउनु भयो। अनि त्यो दिन पेन्टिकोसको दिन थियो र क्रिस्चियनहरूको निम्ति पेन्टिकोस एकदम महत्त्वपूर्ण छ। तर पेन्टिकोस पर्व नै मनाउनु पर्छ भन्ने कुरा छैन। पेन्टिकोस चाहिँ विशेष गरेर ज्यूइस जातिहरूले, यहुदी जातिहरूले मनाउने काम गर्दछन्। र विशेष उनीहरूले पेन्टिकोसको पर्व मनाउने आधार चाहिँ के बनाएको छन् भन्दाखेरि, जब मोशाले सिनाई पर्वतबाट 10 आज्ञा दिनुभयो, हैन, त्यो 10 आज्ञाहरूको स्मरण गरेर उनीहरूले पेन्टिकोसको पर्व मनाउँछन्। तर तपाईँ हामीले 10 आज्ञाको स्मरण गरिरहनु पर्छ त? 10 आज्ञा हामीले पालन गरिरहनु पर्छ त? पर्छ कि पर्दैन? तर यदि तपाईँ र हामी त्यो कुराहरूमा चुक्यौँ भने के हुन्छ? तपाईँ र हामी बाइबल मुताबिकको क्रिस्चियन भन्न सकिँदैन, हैन? किन भन्दाखेरि व्यवस्थाको कुराहरू कति तपाईँ र हाम्रो शिक्षाको निम्ति छ। र मैले तपाईँहरूलाई पेन्टिकोसको विषयमा भन्दै थिएँ। अब येशू प्रभु सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। पेन्टिकोसको दिन कति है? पाकेको बाली काटेको साता गर्नु, त्यसपछि को अर्को दिनमा तिमीहरूले पर्व मनाउनु। परमप्रभुले आशिष दिएको कुराहरू परमप्रभुलाई बलिदान चढाएर। अब बाइबलले भन्छ कलस्सी 1:5-15 येशू सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ।
हिब्रू 1:6 यसरी भनेको हामी पाउँछौँ, उहाँ प्रथममा जन्मनुभयो तर पृथ्वीमा पछि ल्याइनुभयो र उहाँको मृत्युपछि जीवित भएको 50औं दिनमा पिताले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चेलाहरूको बीचमा खन्याउनु भयो। यो पेन्तिकोसको दिन थियो। उहाँ नयाँ करारको युगमा, हामी नयाँ करारको युगमा छौँ। नयाँ करार युगमा पेन्तिकोसको अर्थ पवित्र आत्मा खनाइएको दिन। अब अर्को अर्थ के हुन्छ भन्दाखेरि, यदि तपाईँ पवित्र आत्माको दान वरदानमा भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ भने परमेश्वरले तपाईँलाई तृप्त पार्नुहुन्छ, तपाईँलाई पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ अनि तपाईँले अन्य भाषा बोल्न सक्नुहुन्छ। बाइबलमा भनेअनुसार पवित्र आत्माले उच्चारण दिए बमोजिम नयाँ भाषा, अन्य भाषा, यसको विषयमा म एकछिनबाट आउँछु। र तपाईँ र हाम्रो निम्ति पेन्टिकोस के हो त भन्दाखेरि, जुन दिन पवित्र आत्माले भरिपूर्ण भएर हामी अन्य भाषामा प्रार्थना गर्दछौँ, त्यो दिन तपाईँ र मेरो पेन्टिकोसको पर्व हो। हालेलुया। अब म एउटा अन्य भाषाकै विषयमा अलिक व्याख्यातिर म जान चाहन्छु। कुनै नेपाली बाइबल विद्वानले अन्य भाषाको विषयमा यसरी एउटा उदाहरण दिनुभयो। एकजना अमेरिकन मिसनरी भएर नाइजेरिया गयो। नाइजेरिया पुगेपछि त्यो नाइजेरियाको मण्डलीमा अङ्ग्रेजी भाषा जान्ने एकजना पनि थिएन। अब त्यो मिसनरीको प्रचार गर्ने उहाँले इङ्ग्लिसबाट प्रचार गर्दाखेरि त्यसको उल्था गर्ने एकजना पनि थिएन। सोध्यो अरे, हैन, कसैले मेरो अङ्ग्रेजीबाट तिमीहरू नाइजेरियन भाषामा अनुवाद गर्न सक्छ भन्दाखेरि कोही छैन। त्यसपछि यसो सोच्यो अरे, जेसुकै होस् म मेरै भाषामा चाहिँ प्रचार गर्छु भनेर उसले पुलपिटमा उभिएर अङ्ग्रेजीमा प्रचार गर्न थाल्यो अरे। अनि के भन्छ त्यो विद्वानले, जब उसले पुलपिटमा उभिएर अङ्ग्रेजीमा वचन प्रचार गर्न थाल्यो, नाइजेरियनहरूले अङ्ग्रेजीमा प्रचार गरेको भाषा बुझे अरे र एकदम उत्साहित भए अरे। त्यो पो त अन्य भाषा त भनेर उहाँले उदाहरण दिनुभएको छ। बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो? बुझेन? बुझेन अरे। एउटा उदाहरणको कुरा क्या, एउटा अमेरिकन मिसनरी नाइजेरियामा गयो। नाइजेरियाको मण्डलीमा अङ्ग्रेजी भाषा कोही जान्ने थिएन। त्यो दिन त्यो मिसनरी बोल्नुपर्ने थियो अनि कोही उल्था गर्ने मानिस नहुँदाखेरि जेसुकै होस् म मेरै भाषा अङ्ग्रेजीमा प्रचार गर्छु भनेर पुलपिटमा उभिएर प्रचार गर्न थाल्यो। तर नाइजेरियाका मानिसहरूले सबै बुझ्यो अरे, क्या आशिषित भयो अरे। अर्को उदाहरणको निम्ति म तपाईँलाई अर्को उदाहरण दिन्छु। यो मण्डलीमा एकजना कुइरे आयो अरे। यहाँनिर कुइरे भाषा अङ्ग्रेजी जान्ने एकजना पनि छैन अरे। कोही हुनुहुन्छ यहाँ अङ्ग्रेजी भाषाबाट नेपालीमा उल्था गर्ने भन्दाखेरि छैन भनेर उसले पाउँछ अरे। त्यसो भएपछि त्यो कुइरेले के सोच्छ अरे भन्दाखेरि, ओहो त्यसो भने त बर्बाद भएछ, अब जेसुकै होस् म मेरै भाषा अङ्ग्रेजीमा म वचन प्रचार गर्छु भनेर वचन प्रचार गर्न सुरु गरेछ। अनि त्यसपछि अङ्ग्रेजी भाषा नजान्ने नेपालीहरूले उसको अङ्ग्रेजी भाषा सबै सर्लक्कै बुझ्यो अरे, क्या आशिषित भयो अरे। बुझ्यो? बुझ्यो? यो एउटा भनाइ हो। अब प्रश्न तपाईहरुलाई, यो भनाइ बाइबलसँग सहमत छ कि छैन? कुन सन्दर्भमा? हजुर, प्रेरित 2 मा। म अहिले एकछिनमा आउँछु, अहिले भरे फेरि म यही प्रश्न गर्छु। अब म बाइबलको अन्य भाषाबारे दुई चरणमा म तपाईहरुलाई व्याख्या गर्न चाहन्छु। त्योभन्दा अगाडि सानो भूमिका। बाइबल धेरै अगाडि लेखिएको कुरा हो। सबैभन्दा पहिला नयाँ करारको बाइबल ग्रीक भाषामा लेखिएको हैन, ग्रीक भाषामा। अनि नयाँ करार बाइबल ग्रीक भाषामा लेखिएको, पहिलेको पुरानो ग्रीक बाइबलमा ग्रीक शब्द ग्लोसा भन्ने मात्र उल्लेख छ। यसको अर्थ भाषा हो, ल्याङ्ग्वेज। इङ्ग्लिसमा टङ्स पनि भन्छ, इङ्ग्लिसमा ल्याङ्ग्वेज पनि भन्छ, हैन। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि प्रेरित 2 अध्यायको 4 पद अनुसार परमेश्वरको आत्माले तिनीहरूलाई उच्चारण दिए बमोजिम तिनीहरू भाषाहरूमा बोल्न थाले, हैन। अनि त्यो समयमा के भन्छ भन्दाखेरि प्रेरितको अलिक तल 11 पददेखि तल होला सायद, अथवा जहीँ होस्, त्यहाँ के भनेको हामी देख्छौँ भन्दाखेरि जब परमेश्वरको आत्माले उच्चारण दिए बमोजिम तिनीहरू भाषाहरूमा बोल्न थाले। अनि त्यो समयमा विभिन्न देशबाट आएर यरूशलेममा बसेका ईश्वर भक्त यहुदीहरू, यहुदी मत मान्नेहरू, जुनहरू चाहिँ विदेश गएका थिए, अर्कै देशमा बसोबास गरेका थिए, तिनीहरू यरूशलेममा आएका थिए। अनि तिनीहरू यहुदी भए तापनि अर्कै देशमा गएपछि उनीहरू अर्कै भाषा बोल्न पर्छ। यहुदी मात्र बोलेर त्यहाँ पुग्दैन। अमेरिका जानेहरू नेपाली मात्रै बोलेर हुन्छ, त्यहाँनिर सबै इङ्ग्लिसम्यान भइहाल्छन्, तपाईँलाई थाहा छ त हैन? अनि त्यसरी यहुदी, जो यहुदी मत भएका हैन, विभिन्न देशका मानिसहरू यरूशलेम आएका थिए। किन भन्दाखेरि त्यो समयमा पेन्टिकोसको पर्वको समय थियो। अनि जब भाषाहरूमा बोल्न थाले, ती भाषाका मानिसहरूले अथवा ती यहुदी मत मान्ने पारथीहरू, मादीहरू, एलामीहरू, हैन, अनि मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पोन्टस र एसियाका बासिन्दाहरू, फिलिपिया, हैन, पाम्फिलिया, फ्रिजिया, मिश्र र कुरेनीका पर्ने विभिन्न लिबियाको देशहरूबाट आएका मानिसहरू थिए। तिनीहरूले आफ्नै भाषामा उनीहरूले बुझे भन्ने कुरा छ यहाँ, हैन। अब यो त्यहाँनिर अन्य भाषा भन्ने छैन, तर त्यहाँ भाषा मात्रै छ। अब कसरी तपाईहरु व्याख्या गर्न सक्नुहुन्छ त्यसरी, हैन? बाइबलमा तपाईहरुले सुनिहाल्नु भएको छ, विशेष गरेर अन्य भाषा बोल्नेहरूको भाषा अनौठो किसिमको छ, हैन? हो कि होइन? अनौठो किसिमको छ, जुन हामी बोल्छौँ आफै पनि बुझ्दैनौँ र अरूले पनि बुझ्दैन। कि बुझ्छ? बुझ्दैन, हैन? अब यहाँनिर भनिएको छ भाषाहरूमा बोले, कसरी अर्थ लगाउने? पावल प्रेरितले के भनेको छ भन्दाखेरि कोरिन्थीको 13 अध्यायमा स्वर्गदूतको भाषाहरू पनि छन्, यस संसारमा धेरै मानिसहरूको भाषाहरू पनि छन्। हुनसक्छ तपाईँ र हामीले जुन अन्य भाषा परमेश्वरको पवित्र आत्मा पाएर अन्य भाषा बोल्छौँ, त्यो अन्य भाषा चाहिँ के हो त?
स्वर्गदूतको भाषा हुन सक्छ, ईश्वरीय भाषा हुन सक्छ, परमेश्वरको भाषा हुन सक्छ। किनभने बाइबलमा स्पष्ट भनिएको छ, अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। यदि परमेश्वरले त्यो भाषा बुझ्नुहुन्छ भने त्यो परमेश्वरकै भाषा नभएर अर्को भाषा हुन सक्छ? सक्छ कि सक्दैन? अलिक कुरा घुमाउनु छ, बुझ्नु भएन होला। हामीले अन्य भाषा बोल्छौँ, मानिसहरूसँग होइन तर परमेश्वरसँग हामी बोल्छौँ। तैपनि बाइबलले भन्छ हामी रहस्यकै कुरा बोल्छौँ, हैन? परमेश्वरलाई महिमा चढाइरहेका हुन्छौँ, प्रशंसा गरिरहेका हुन्छौँ भनेर बाइबलले भन्छ क्या। अनि पावल प्रेरितले भन्छ, म अन्य भाषा हैन, म प्रार्थना गर्छु, म बोल्छु, मैले बुझेको हुँदैन, हैन, र भए पनि म बोल्छु, भरे फेरि म भाषामा पनि बोल्छु, हैन। अनि त्यसरी उल्था भइरहेको हुन्छ। पावल प्रेरितले भन्छ फेरि अन्य भाषाको उल्थाको विषयमा। अब म तपाईँहरूलाई अर्को खण्डमा लैजान चाहन्छु। परमेश्वरको जब पवित्र आत्माको दान वरदान मानिसहरूमा आउँछ, उनीहरूले अन्य भाषा बोल्छन् र अगमवाणी उनीहरूको जीवनमा आउँछ। प्रेरितको 19:6 पदमा त्यो उल्लेख भएका हामी पाउँछौँ। अब यो अर्को खण्ड पनि छ, यशैया 28:11मा। यसरी ओरिजिनल ग्रिक बाइबलबाट मैले अनुवाद गरेको खण्ड यस्तो छ, किनकि ठट्टा अथवा गिल्ला गर्ने ओठ र विदेशी जिब्रोले प्रभु यी मानिसहरूसँग कुरा गर्नेछ। यशैयाको 28:11 पदमा। अब इङ्ग्लिसमा कुनै कुनै अङ्ग्रेजी संस्करणले के भनेको छ भन्दाखेरि स्ट्यामरिङ लिप्स भनेर भनेको छ। स्ट्यामरिङ लिप्स भनेको चाहिँ बकबके भाषा, हैन? बकबके भाषाबाट परमेश्वर यी मानिसहरूसँग बोल्नुहुन्छ। किन यशैया अगमवक्ताले त्यसो भन्यो होला? किन भन्दाखेरि त्यो समयमा इस्राएली जातिहरू चाहिँ परमेश्वरदेखि धेरै टाढा भएका थिए। तिनीहरूको माझमा अगमवक्ता पठाउँदाखेरि पनि तिनीहरूलाई परमेश्वरको विषयमा उनीहरू स्थिर बस्न सकेको थिएन। यशैया अगमवक्ताले विशेष गरेर भनेको कुरा चाहिँ ओरिजिनल बाइबलबाट, हिब्रूबाट हामीले शाब्दिक रूपमा उल्था गर्यो भने यस्तो भन्ने पाइन्छ, किनकि ठट्टा अथवा गिल्ला गर्ने ओठ र विदेशी जिब्रोले प्रभु यी मानिसहरूसँग बोल्नेछ। यो भविष्यको कुरा हो। त्यो भविष्यवाणी भएको दिन जेलसम्म पेन्टेकोस्टको दिन, हैन, मा पवित्र आत्मा, हैन, आयो जस्तै आएको थिएन त्यो समयमा। येशू यस संसारमा आउनुभन्दा 700 वर्ष अगाडि यो पुस्तक लेखिएको, हैन। अनि पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा आउनुभयो, चेलामा बस्नुभयो, पवित्र आत्माले भरिए, आत्माले उच्चारण दिए अनुसार तिनीहरू भाषाहरूमा बोल्न थाले। त्यो भाषाहरू अहिलेको अनुभवमा यशैया 28:11मा बोलिएकोसँग एकदम ठ्याक्कै मिल्छ। परमेश्वरको वचन सहमत छ। बकबके, अनौठो भाषा, गिल्ला गर्ने शब्द जस्तो बोलिने भाषा यो बाइबलको पदखण्डबाट सहमत छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बाइबलमा भनिए अनुसार हामी अन्य भाषा बोल्छौँ। हामीले अन्य भाषा बोल्दाखेरि अरूले बुझ्दैन, आफू पनि बुझ्दैनौँ, तर हामी बोल्छौँ।
त्यो बोल्दाखेरि हामीलाई एक प्रकारको मजा आउँछ, एक प्रकारको अनौठो महसुस भए पनि हामीलाई त्यहाँनिर आनन्द भइराखेको हुन्छ। हुन्छ कि हुँदैन? होइन? त्यसले गर्दाखेरि सहमत छ। हामीले बोलेको भाषा अरू जातिका मानिसहरूले बुझे पनि नबुझे पनि हामीले बोलेको भाषा बाइबलीय छ। त्यो भाषा परमेश्वरको भाषा हुनसक्छ, त्यो भाषा स्वर्गदूतको भाषा हुनसक्छ, त्यो भाषा परमेश्वरबाटै आएको हो। अब म अर्को व्याख्या म भन्छु, त्यसपछि म समय गर्छु। अब अर्को संस्करणको विषयमा म फेरि कुरा गर्न चाहन्छु। यो प्रेरित 1:4 पद, किन भन्दाखेरि यो धेरै विवादित खण्ड हो यो पद। यो खण्डमा यसरी भनेको हामी पाउँछौँ अहिलेको उसमा, पवित्र आत्माले तिनीहरूलाई दिनु भएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यो चाहिँ संशोधन गरिएको नयाँ करारको ग्रिक भाषाको बाइबलमा प्रयोग गरिएको भाषा हो। ग्रिक बाइबल पनि संशोधन भएर आएको छ। अनि यो अहिले संशोधन भएको ग्रिक भाषामा यसरी भनेको हामी पाउँछौँ। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न थाले। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू विदेशी भाषाहरूमा बोल्न थाले। अर्को पनि छ। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू नयाँ भाषाहरूमा बोल्न थाले। हेर्नुहोस् त, त्यसरी संशोधन गरिएको छ। अनि यो संशोधन गर्ने बाइबल विद्वानहरू छन्। कुन आधारमा उनीहरूले यो यसरी संशोधन गरे भन्दाखेरि, जब पुरानो ओरिजिनल ग्रिक बाइबलमा भाषाहरूमा बोले, परमेश्वरको पवित्र आत्माले उच्चारण दिनुभएको भाषा अनुसार उनीहरूले उच्चारण गरे, उनीहरूले बोले, तर त्यहाँनिर पारथीहरूले, मादीहरूले, एलामीहरूले र अरू अरू जातिका मानिसहरूले उनीहरूको आफ्नै भाषामा बुझे। त्यसकारण परमेश्वरले जब पवित्र आत्माको भरिपूरी गर्नुहुन्छ, त्यो समयमा पवित्र आत्माको वरदानको रूपमा के भन्छ, ठट्टा गर्ने शब्द जस्तो आवाज, गिल्ला गर्ने जस्तो आवाज मात्र होइन, तर परमेश्वरले पवित्र आत्माको वरदान अन्य भाषा दिनुहुँदाखेरि यस संसारमा भएका मानिस जातिहरूको भाषा पनि दिनुहुन्छ। त्यसै कारणले उनीहरूले संशोधन गरे यसरी। अब यो खण्डमा हामीले पवित्र आत्माले उच्चारण दिनुभए बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे, नयाँ भाषामा बोल्न लागे भनेर उनीहरूले बनाए। अब अन्य भाषा भनेको के हो भन्दाखेरि, म लिम्बू हो, म लिम्बू भाषा बोल्छु, तर गैर लिम्बूहरूको भाषा मेरो निम्ति अन्य भाषा हो। राई मेरो निम्ति अन्य भाषा हो, तामाङ मेरो निम्ति तामाङको भाषा अन्य भाषा हो, नेवारी मेरो निम्ति अन्य भाषा हो। यो तरिकाले उनीहरूले बाइबललाई फेरि पुनः संशोधन गरे। अब फेरि मेरो प्रश्न छ, तुलना गर्नुहोस्। मैले अघि एकजना नेपाली विद्वानको एउटा नाइजेरियाको उदाहरण दिएको थिएँ। त्यो बाइबलले सहमत गर्छ? बाइबलले सहमत गर्छ?
अलिकति बाइबलले सहमत गर्न अलिकति सक्दैन त्यो मैले भने तपाईँहरूलाई। किन भन्दाखेरि परमेश्वरले उहाँको इच्छा र योजना अनुसार काम गर्नुहुन्छ मानिसहरूको जीवनमा। तर त्यो प्रचारकले के प्रयोग गर्यो? आफ्नो विवेक प्रयोग गर्यो, हो कि होइन? त्यसले गर्दाखेरि परमेश्वरको योजना र मानिसको योजना फरक छ। त्यसै कारणले गर्दाखेरि त्यो बाइबल सहमत हुँदैन। तर मैले दुईटा बाइबलको व्याख्याको कुराहरू मैले गरेँ। प्रेरित 2 अध्यायको 4 पदमा यो बाइबलसँग सहमत छ। तपाईँले पुरानो ग्रिकको बाइबलमा जानुभयो भने त्यहाँ अन्य भाषा, नयाँ भाषा तपाईँ पाउनुहुन्न, भाषा मात्रै पाउनुहुन्छ। त्यो कुन भाषा हो, कुन भाषा हो? यदि परमेश्वरले त्यसो गर्नुभएको भए सुरुमै भन्नुहुन्थ्यो कि उहाँले भाषा होइन, यसरी भन्नु सक्नुहुन्थ्यो। त्यहाँनिर बाइबलमा यसरी भन्न सकिन्थ्यो, पवित्र आत्माले तिनीहरूलाई उच्चारण दिनुभए बमोजिम 120 जना चेलाहरूले होइन अरू अरू जातिका मानिसहरूको भाषामा बोल्न थाले भनेर त्यहाँनिर हुनुपर्थ्यो। तर सुरुको ओरिजिनल ग्रिक बाइबलमा त्यो पाउँदैनौँ। त्यसकारण म तपाईँहरूलाई भन्दै थिएँ, मेरो टपिक्स आज के छ? हामी सत्यतामा उभिनुपर्छ। मान्छेहरूले बाइबलबाट व्याख्या गरेको कुराहरू सबै सत्य हुँदैन, तर बाइबल सत्य छ। तपाईँ र हामी बाइबलमा भएको परमेश्वरको वचन पढ्ने हो। वचन सत्य छ। सत्य वचन आधारित खडा हुने हो, जिउने हो, त्यो अनुसार व्याख्या गर्ने हो। सत्यतामा यसरी तपाईँ र हामी उभिने हो। परमेश्वरले हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको होस् भन्दै यो समय सञ्चालकलाई दिन चाहन्छु। जय मसीह।